पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको सोमबार बिहान हत्या भयो। के कसरी हत्या भयो केही हामीले योभन्दा अघिल्लोको सामग्रीमा पनि यहाँहरूलाई जानकारी गराएका छौँ। 40 कटेसी रमाउन थालेको अर्जुन मुना दम्पतिमा अब अर्जुन मात्र रहे, मुना रहिनन्। बिहान 8:30मा अर्जुन पशुपति गएका थिए। उनले पशुपति दर्शन गरिरहेकै बेला उनको निवासमा अकल्पनीय मृत्युकाण्ड भइरहेको थियो। छोरा तुल्य थिए विजय चौधरी। 11 वर्षदेखि उनको परिवारमा सामेल थिए विजय। विजय घरमै पासो लागेर झुन्डिएको अवस्थामा भेटिएका थिए। उता मुना चाहिँ रक्ताम्य भएर भान्सामा लडेकी थिइन्। छेउमा प्लास्टिकको पिर्का फुटेको अवस्थामा थियो। कार्की परिवारमा भएको यो अकल्पनीय वज्रपातको वास्तविकता खुल्ने क्रममा छ। छरछिमेकमा सबैसँग मिल्नुहुन्थ्यो, असाध्यै सामाजिक हुनुहुन्थ्यो, अर्जुन परिवारकी एक छिमेकीले बताइन्। उनका अनुसार छोरा नयाँ बानेश्वरको स्कुलमा पढ्थे। एउटी छोरी बेलायत र अर्की छोरी अस्ट्रेलियामा पढ्दैछन्। सुन्दर परिवार, राम्रो घरबार थियो, तर सोमबार बिहान उजाडियो। छोरीहरूको असाध्यै केयर गर्नुहुन्थ्यो। हामीलाई विदेशमा रहेका छोरीहरूको हालखबर सुनाइरहनुहुन्थ्यो, छिमेकीले यस्तो बताएका छन्। सोमबार बिहान मुना अस्वाभाविक तरिकाले कराएको छिमेकीले सुनेका थिए। त्यति नै बेला उद्धार गर्न पाएको भए मुनाको अन्तिम सास फेरिने थिएन, तर छिमेकीले सामान्य रूपमा लिए। उहाँहरू पति पत्नी बीच राम्रो मेलमिलाप देखिन्थ्यो भन्दै छिमेकीले बताएका छन्। मुना हत्या साँच्चै रहस्यमय बनेको छ। मुनाको हात डोरीले बाँधिएको थियो। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना अधिकारी कार्कीको दुवै हात बाँधिएको थियो, घाँटीमा पनि डोरी थियो। घटनास्थलको वर्णन गर्दै अर्जुनले सो कुरा बताएका हुन्। आफ्नै घरमा भावविह्वल अवस्थामा रहेका अर्जुनले रोई कराई गर्दै सो कुरा बताएका थिए। प्रहरीले अर्जुनको घर वरिपरिको सीसीटीभी फुटेज जाँच गर्दा उनी 11:20 जाँदा घर बाहिर आइपुगेको देखिन्छ। उनले गेट खोल्न हर्न बजाएको स्पष्ट सुनिन्छ, तर गेट खुल्दैन। त्यसपछि उनी आफै गेट खोल्न जान्छन्। बिहान 8 बजेतिर उनी पशुपतिनाथ दर्शन गर्न गएका थिए। भित्र गएपछि अर्जुनले पहिले भर्याङ नजिकै डाइनिङ रुममा कामदार विजय चौधरी पासो लागेको देखे। त्यसपछि उनले मुनालाई खोजे। मुना रक्ताम्य भएर लडिरहेकी थिइन्। विजयले आत्महत्या गरेको आशंका प्रहरीको छ, तर मुनाको हत्या कसले गर्यो? शङ्काको सुई विजयतिरै जान्छ, तर प्रहरी अनुसन्धान अझै पनि जारी छ। प्रहरीले फरेन्सिक जाँच सुरु गरिसकेको छ। मुनाको र विजयको शवको अन्तिम दाह संस्कार भइसकेको छ। महानगरीय अपराध महाशाखा र महानगरीय प्रहरी परिसर ललितपुरले यो रहस्यमय घटना के कसरी घट्यो यो सम्बन्धमा अनुसन्धान गरि नै रहेको छ। रहस्यको पर्दा र सीसीटीभीमा मुना हत्याको दर्दनाक दृश्य के कस्तो थियो त? मुना अधिकारी कार्कीको हत्या र विजय चौधरीको आत्महत्याभित्रको रहस्यको एउटा पर्दा खुलिसकेको छ। पूर्व सचिव अर्जुन कार्कीको ललितपुर सानेपा स्थित निवासमा भएको हत्या र आत्महत्या प्रकरणको पर्दा खोलेको हो। उनकै घरमा रहेको सीसीटीभीका भिडियो दृश्यले यो घटनाको पर्दा खोलिदिएको छ। कार्कीले घरको सुरक्षाको लागि केही सीसीटीभी राखेका थिए, तर त्यसले सुरक्षा भने दिन सकेन। सीसीटीभीमा देखिए अनुसार 10:20 घरका सहयोगी विजय चौधरी भान्सामा पसेको देखिन्छ। हत्याकाण्ड लगत्तै प्रहरीले कार्की निवासको सीसीटीभी फुटेज नियन्त्रणमा लिएको थियो। प्रहरी स्रोतले बताएअनुसार भान्सामा पसेदेखि विजयले मुनालाई घाँटीमा डोरीले बाँध्न खोज्छन्। मुना प्रतिवाद गर्छिन्। मुनाले प्रतिवाद गरेपछि लडाएर विजयले भुइँमा मुनाको टाउको ठोक्काउँछन्। उनले प्लास्टिकको पिर्काले मुनाको टाउकोमा बारम्बार हान्छन्। बागमती प्लास्टिक लेखिएको त्यो पिर्का मुनाको टाउकोमा लाग्छ र त्यो प्रहारले भाँचिन्छ। 20 मिनटभन्दा धेरै समय उनले भान्सामा राक्षसी तरिकाले बिताउँछन्। रगतको आहालमा डुब्छिन् मुना। उनी चिच्याउँछिन्, कराउँछिन्, तर धेरै बेर प्रतिरोध गर्न सक्दिनन्। लगभग निष्प्राण भएर लमतन्न पर्छिन् मुना। काठमाडौँ ललितपुरका प्रहरीले यो दर्दनाक भिडियो दृश्य आज हेर्नु परेको छ। एक प्रहरी अधिकारीले सीसीटीभी फुटेज हेर्दा मुना कार्की त्यही निष्प्राण भए झैँ देखिनु भएको बताएका थिए। त्यसपछि सीसीटीभीमा विजय भान्साबाट बाहिरिएको देखिन्छ। भर्याङ नजिकै डाइनिङ रुममा उनी पासो लाग्छन्। यसरी मुना र विजय दुवैको समाप्त हुन्छ। साँच्चै यो दुःखद घटनाको अझै पनि केहीले यो रहस्य अझै नखुलेको, पर्दा खुल्न बाँकी बताइरहेका छन्। तर वास्तविकता जे जस्तो भए पनि सत्य तथ्य छिटोभन्दा छिटो बाहिर आउनुपर्छ। हुन त सीसीटीभी फुटेजका यी विवरणहरू यहाँहरूलाई बताइरहँदाखेरि विजय चौधरी जसले मुना कार्कीको हत्या गरी आफू पनि आत्महत्या गरेको यी कुराहरू आइरहेका छन्, तर यो भित्र पनि अन्य केही षड्यन्त्र छन् कि यसको पनि छिटोभन्दा छिटो पर्दाफास हुनु आवश्यक छ। आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। के कस्तो लागिरहेका छ हाम्रा प्रसङ्गहरू र यो घटनालाई तपाईँले कुन रूपमा हेर्नुभएको छ, आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।